फेरि पनि स्वागत छ तीन पुस्तामा। अब तीन पुस्तामा विशेष रमाइलो कुराकानी हुँदैछ। कोसँग हाम्रो बाले कुराकानी गर्नुहुन्छ भन्ने कुरा म भन्दिनँ, हेर्नुहोस् थाहा पाउनुहोस्।
तिर्खा लाग्यो भन्दैमा नखानुस् पानी खोलाको, सम्झना आउँछ केटीहरूले बाजेलाई देखेर टोलाको। आजको तीन पुस्ता कार्यक्रममा चर्चित स्ट्यान्डअप कमेडियनहरू लेखमणी र सीतालाई बोलाएको।
धन्यवाद।
मिलो नानी?
मिलो।
मिल्यो मिल्यो,
यो उमेरमा जाउलो खानुहुन्छ कि खानुहुन्छ भात? दिदीलाई जिस्काउनु भयो भने बुढेसकालमा पनि खानु होला दिदीको लात। हामी दुईजनालाई बोलाइदिनु भएकोमा हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद।
ओहो, कति कति राम्रो है त, मिलो नि बाबु।
मिलो मिलो, मिल्नै पर्यो।
अनि एउटा कुरा मैले चाहिँ बाबु लेखमणी होइन त, त्यो धेरै लेखिरहने
हजुर, खासै लेखिन्न, अलिअलि लेखिरहन्छ, त्यति साह्रो त होइन।
ए ए होइन, त्यही भएर नाम अनुसारले चाहिँ मान्छेले केही गर्छन् र होइन।
स्कुलमा चाहिँ 30 पेज ह्यान्ड राइटिङ, 40 पेज ह्यान्ड राइटिङै लेखिन्थ्यो।
त्योभन्दा नि अर्को त रुखहरू देख्नै हुन्न, केटीसँग जोडेर नाम लेखिहाल्ने भएर लेखमणी
नाम लेखिहाल्ने,
ए कुरो त्यो रहेछ नि त।
भाइ फटा।
रुख देख्यो कि कोपारिहाल्यो, टोयलेट देख्यो कि भित्तामा लेखिहाल्यो।
जे हो पनि हाम्रो कमेडी क्षेत्रका चाहिँ मणि, एउटा अर्का मणि पनि छन् नि त, भरत मणि, लेखमणी, अरू कोही मणि छन् नानी?
भरत मणि त धेरै छन् तर कमेडीमै त छैनन् कि।
कमेडीमै छैनन्, ठिकै छ। अनि सीता नानी, सीता नानीको त मैले त यति हेर्छु कि यति हेर्छु कि यति हेर्छु कि ओहो,
हजुर, के हेर्ने के हेर्ने,
के हेर्नुहुन्छ? यति हेर्छु यति हेर्।
फुटो क्या फुटो।
ए
किन हेर्ने अर्काको छोरीको फोटो?
अब छोराले मन पराएको छ मेरो होइन, अनि अब कति कति छिन् भनेर यति हेरेर बस्छु।
अनि छोराले मन पराएको फोटो तपाईँले किन हेर्ने फोटो?
बाना भयो यो बाना, छोराले मन पराएछ भनेर आफू हेर्नु भएन, यो भएन, यो फसाउने कुरो भयो।
भने भएन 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 भएन, छोराले मन पर्यो भनेर आफूले हेर्ने, लाजा मर्दो छ्या।
त्यही भएन।
बुहारीभित्र त कस्तो हुनुपर्छ भनेर हेर्नु परेन होइन?
अनि हेरै हेरै गर्ने हो त, यसो झुलुक्क पो हेर्ने हो त, ल यतिको राम्री छिन् ठिक छिन् भनेर।
छोरोले मन पराउन खोजेछ भनेर आफूले हेरिदिनु, छोराले अँगालो मार्न मन गरेको छ भनेर अहिले आफै अँगालो मारिदिनु होला। यो चाला मलाई ठिक भएन है
ओहो भएन है भएन,
मैले मार्ने काम चाहिँ गर्दिनँ बचाइदिनु।
बुढेसकालमा। होइन होइन, नजिस्काउनु है फेरि, भिनाजुले मार्नु।
मैले त भाइ लिएर आएको छु, नजिस्काउनु फेरि। कहाँ रे भिनाजु बा?
भिनाजु खोज्नै पर्छ क्या अब, कहाँ हो कहाँ हो,
ए अँ,
अब बिनाजु कहाँ खोज्नु पर्ने, हाम्रै घरतिर आयो हुन्छ नि त होइन त।
कहाँ बसेर हेरिरहनु भएको छ? तपाईँको घरतिर भेटिन्छ भिनाजु?
भेटिन्छ छोरो भनेपछि चाहिँ एकदम चाहिँ छोरो चाहिँ नानी भनेपछि भनेको नानीको चाहिँ कमेडी चाहिँ एकदम चाहिँ हेर्छ खासमा। अब त्यो जिस्केको नानीको चाहिँ हेर्छु भनेको मतलब चाहिँ त्यो स्ट्यान्डअप कमेडी चाहिँ गरेको चाहिँ नानीको यति हेर्छु कि यति हेर्छु कि त्यो कहाँबाट आउँछ, कहाँबाट फुरेको, कसरी जानेको, त्यतिको स्ट्यान्डअप कमेडी त चाहिँ जान्न पाए त मैले नै हानिदिन्थेँ नि त।
तपाईँले नजाने पनि यतिको कार्यक्रम चलाउनु भएको छ, हामीलाई यसरी बोलाएर सबैलाई अवसर दिनुभएको छ, त्यही ठुलो कुरो हो नि बा।
हामीले स्ट्यान्डअप गरेर तपाईँलाई बोलाउन सकेका छैनौँ, तपाईँले कार्यक्रम गरेर हामीलाई बोलाउनु भयो, को ठुलो त अब?
तपाईँले सिट डाउन गरेर हामीलाई बोलाउनु भयो, को ठुलो?
अनि बसी बसी बोलाइदिनु भयो।
ल मलाई पनि एउटा चाहिँ यहाँ आएको मौका एउटा विषयमा चाहिँ एउटा चाहिँ सिकाइदिनु पऱ्यो स्ट्यान्डअप कसरी गर्ने भनेर।
अब त्यसको लागि त उठ्नै पऱ्यो, बाघको घुँडा दुख्ला फेरि, होइन?
होइन, बसेरै गरिदिन्छ नि।
बसेर पनि मिल्छ।
ल के विषयमा चाहिँ त्यस्तो केही जस्तै
अब जस्तै के विषयमा गर्न सकिन्छ, दिदीले दिनुहुन्छ।
होइन होइन, तपाईँ हजुरलाई केमा दिनु मन छ त्यही दिनु न हजुर।
गाईको विषयमा गरौँ, गाली खाइन्छ, राष्ट्रिय जनावर हो, नत्र निबन्ध त सानोमा निबन्ध भने भए गाई दिनुहुन्थ्यो।
हात्ती र कमिलाको, ल हात्ती र कमिलाको, हात्तीको एक दिन चाहिँ कट्टु हराएछ अनि कमिलालाई दोष दिएछ।
हाततिर कमी लाग्यो ल। ए
दोष दिँदैमा ताली बजाउने कस्तो खाले स्ट्यान्डअप हो यो?
होइन, यो दोष दिने कुरामा ताली बजाउने तपाईँ यो राजनीतितिर लाग्नुभयो, एउटाले अर्कोलाई दोष दिँदाखेरि ताली बजाउनु लाउने
भएन
यो भएन है, यो
भएन,
राजनीतितिर लाग्नु।
मलाई आउँदैन कि यस्तो कुरो।
हुनु हुन लाग्थ्यो, आधासम्म भएको थियो, सुरुमै ताली बजाइदिनु भयो।
यो
खासमा यो तपाईँको कमेडी गर्ने उमेरै होइन क्या, तपाईँ त यतिखेर मजाले राजनीतिमा लाग्नुपर्ने उमेर हो क्या,
ओहो,
अझ युवा नेता हुनुपर्ने बेला
युवा नेता हुनुपर्ने। तपाईँ त एउटा युथ देशको भनौँ न युवा हो क्या, तपाईँ त एउटा पार्टीमा यतिखेर ढुङ्गासुङ्गा बोकेर ढुङ्गामुढा गर्ने उमेर छ, तपाईँ कमेडीतिर नलाग्दा ठिक होला।
यहाँ चाहिँ अन्तर्वार्ता तपाईँहरूले मलाई ल्यायो, मैले तपाईँहरूलाई ल्याएको खासा
यो बराबर अब अन्तर्वार्तै गफ हो नि अनि
अन्तर्वार्ता नै होइन, यो त गफ हो। कहाँ अन्तर्वार्ता भन्ने कुरो हुन्छ त नि।
बाघ भएर चिया खान आएको
बाघ घर चिया खान आएको, चिया फेरि यति बाक्लो छ यति बाक्लो छ राम।
हो त यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ यो विभिन्न किसिमका मिल्क टी हुन्छ, कुनै ब्ल्याक टी हुन्छ, यो व्हाइट टीमा पर्छ।
खाइज
म त अघि मिल्क टी भन्नुभयो, म त पनिरै देख्छु, कति बाक्लो भन्छु नि, लास्टै बाक्लो।
ठिक छ सारी।
हाइड्रोजन र अक्सिजन घोलेर ल्यायो यो चिया,
यो तपाईँहरू दुईजनालाई एकैचोटि बोलाएपछि अब हेरेर बसे नि हुँदो रहेछ। तर एउटा कुरा है, छुट्टा छुट्टै गरे पनि त्यो सबभन्दा राम्रो दुईजनाको जोडी भएर गर्नुहुन्छ नि, नाटकै हो भन्ने
नाटकै हो।
हजुर,
होइन। दुईजना कहिले के भनेको छ, कहिले चाहिँ सरकारी कार्यालयको हाकिम बनेर चाहिँ यसो गरेर घुरेर आँखा हातले यसो फट्याएर बसेको छ होइन।
सर सर
हो, त्यहाँको एउटा टुक्रो यहाँ यसो गरौँ कि दुईजना मिलेर यो बाजेको चाहिँ विरुद्धमा एउटा बनाउनु पऱ्यो कि दुईजना मिलेर एउटा प्रहसन कि यो बाजेको आएको के भयो कसो भयो भने बाजेको यहाँ आएको असुविधाको बारेमा चाहिँ एउटा चाहिँ दुईजना मिलेर एउटा प्रहसन ट्याट्ट यसो हेरौँ त कस्तो रहेछ।
कति कति दिनुहुन्छ? हामी त मार्केटिङ मैले हेर्ने गरेको छु, पैसा कति दिनुहुन्छ त्यही अनुसार हामी गरिहाल्छौँ। ल
मैले दिने कुरा गर्दिनँ, मैले
त्यसो भए त्यो युट्युबमा हेर्नुभयो।
दिने होइन लिने हो होइन। त्यो युट्युबको त अर्कै छ नि, युट्युबमा नभएको पो यहाँ भने त यो बुढालाई चाहिँ अलिकति चाहिँ
तपाईँ चाहिँ छोरी, उहाँ चाहिँ बुवा, म चाहिँ सरकारी कर्मचारी क्या, वृद्ध भत्ता लिन आयो क्या तपाईँहरू चाहिँ।
म पनि समावेश हुन्छ नि त।
ल ल
ल
ए हामी चाहिँ वृद्ध ए
तपाईँको बुहारी होइन, तपाईँको छोरी होइन, अब उनी नातिन भयो नि
नातिनी भयो नि भयो।
भयो भयो, काइदा भयो काइदा
भयो, जे गर्दा नि भयो, काइदै भयो।
ल है त,
भयो। ल घुर्नुहोस् त बुवा, ए बुवा आउनु त जाम वृद्ध भत्ता लिन। सर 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 त दिउँसै घुरिरहनु भएको के
निदा मान्छे कहाँ सर्छ त नि?
होइन? अनि सर होइन भने के म्याम भन्ने त?
त भन्ने हो त आफूभन्दा ठुलालाई जे भए पनि सर भन्नुहुन्न कि त्यहीँ बसिरहेछन्।
सर नुस् त सर।
ए
भर्खर चाहिँ तपाईँले चाहिँ बोलाउनु भयो मलाई,
हजुर मैले नै बोलाएको। ऊ हाम्रो बुवा उहाँ वृद्ध भत्ता लिन आउनु भएको छ। ल तपाईँ त कस्तो निदाइदिनु भयो दिउँसै?
तपाईँ चाहिँ बुवा वृद्ध भत्ता लिन आउँदा तपाईँले मलाई किन उठाउने, उहाँले उठाउनु सक्नुहुन्न?
उहाँ वृद्ध हुनुहुन्छ नि त, उहाँले तपाईँलाई धकाल्दा तपाईँले पनि फेरि ब्याक पन्च गर्नुहुन्छ कि भनेर मैले चाहिँ अनि जोगाएको नि।
त्यो वृद्ध भत्ता लिनलाई तरुनी किन यहाँ, वृद्ध नै आउनु पर्यो नि त।
म पनि त आएको छु त बाबु,
तपाईँ चाहिँ बाहिर बसेर हुन्छ, यहाँ आउनु पर्यो।
के भने
ए आएको छु, कति दुःख गरेर चाहिँ यो चाहिँ देखिन्न कि बुढो भनेर मेकअप गरेर सेतो लाएर जुङ्गा टाँसेर झन् आएको छु होइन नानी?
हो बुवा हो,
हो त अनि
यो झेली भयो, सर्क्यो मलाई।
होइन यस्तै यस्तै हो,
लगभग यस्तै यस्तै हो, यस्तै यस्तै हो।
यस्तै यस्तै हो।
यस्तै हो त। जस ठ्याक्क मिलाएर गर्नु त एकदम राम्रो हुन्छ। अब नानी त ठ्याक्कै यो झ्याप्पै चाहिँ होइन एकदम चाहिँ छोटो समयमा चाहिँ मिहिनेत धेरै गरेर एकदम धेरैले चिन्ने हुनुभयो।
सबैले माया गरेर मन पराइदिनु भयो।
त्यसो गर्न पाइन्छ? पाइन्छ? मान्छेमा चाहिँ कति 15-20 वर्षदेखि चाहिँ स्ट्यान्डअप कमेडी गर्ने भनेर चाहिँ अब सिकेका सिकै छन्,
मैले पनि त गरे हो नि, 15-20 अगाडि वर्षदेखि नै गरे हो नि, स्कुलमा गरे, साथीहरूलाई सुनाएको, त्यहाँबाट म निखारिँदै आएर अहिले पो भिडियो रिलिज गरे त 2 वर्ष अगाडि।
देखिएको पो पछि त गर्ने त उहाँ पहिल्यैदेखि गरे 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 गरे।
म घरमा साथीहरूलाई गाउँघरमा सबैतिर त म स्ट्यान्डअप कमेडियन इन्टरटेनरै हो नि।
त्यो हो। तर नानीको चाहिँ एउटा चाहिँ त्यो नानी एउटा सहभागी भएको चाहिँ एउटा चाहिँ कार्यक्रम थियो नि त, त्यो एउटा चाहिँ माने बुढाहरू पनि भएको छ नि।
कुन चाहिँ कमेडी हब? हजुर
हो, त्यो कमेडी हबमा चाहिँ गएपछि नानीलाई चाहिँ सीता नेपालीलाई चाहिँ त्यहाँ लिएर गएर चाहिँ अलिकति डुबाइदिए भन्ने पनि बाहिर चाहिँ आएको कुरो।
होइन होइन होइन, त्यहाँनिर हामीले गल्ती गरे हो क्या। त्यो तपाईँले भन्न खोज्नु भएको शिवजी काण्डवाला होइन?
शिवजी काण्डमा त अब माग्ने बाबुले भन्नु नै भयो चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो अल्लाहलेहरूले गरेको मलाई थाहा पनि थिएन, म निर्देशक भएर माफ मात्रै मागिदिएको, त्यो मलाई थाहा पनि थिएन भनेर भन्नुभयो।
होइन, निर्देशकले त डिरेक्टर भएपछि त हेर्ने सबै कुरो थाहा हुने हुन्छ होला।
त्यस्तो नि हुन्छ त निर्देशक भइसकेपछि। त्यही त प्रकाश बाबुको कार्यक्रममा मैले ट्याक्कै हेरेँ अनि अल्लाह रे भनेर भन्नुभयो।
ए
अब त्यस्तो चाहिँ निर्देशकलाई थाहा नदिकन यी कलाकारहरूले किन गरे भन्ने पनि त मेरो गुनासो हो नि त।
त्यहाँ निर्देशक को भन्ने उहाँ आफैलाई थाहा छैन होला, माग्ने बुढालाई भन्ने त नमिल्ने हो।
भन्न नमिल्ने ठिकै छ, त्यो कुरा नगरौँ। अब यो अलिकति गम्भीर कुरा हो। लेखमणी बाबु किन मन लाग्यो यो क्षेत्रमा आउन?
हजुर
होइन होइन बुवा, अहिलेको कुरो मलाई किन डुबाइदिनु भयो भन्ने कुरो क्लियर भएको छैन।
ए त्यो भएको छैन होइन, डुबाइदियो भन्ने मतलब सीता नेपालीको यतापट्टि चाहिँ जुन चाहिँ लेखमणीसँगको जोडीमा अथवा त्यो नेपग्याजममा चाहिँ एकदम यति धेरै चाहिँ एकदम मान्छेको चाहिँ आकर्षक भइरहेको थिए, उता गएर त ठुलो समुद्रमा गएर यसो चाहिँ जस्तो भयो के भएन के पुगेन के पुगेन भन्ने चाहिँ कुरा गरेर डुबाइदिए भनेर अरूले भनेको कुरो मैले भने होइन नि त।
क्लियरै भएन त्यो।
अब होइन, त्यस्तो कुरा अब ठिक पनि हो नठिक पनि हो। फेरि अब सबैतिर एक्सप्लोर गर्दै हिँड्नु पऱ्यो नि त, एकै ठाउँमा बसेर होइन भाइसँग मेरो जोडी मिल्छ उहाँसँग मेरो राम्रो हुन्छ भनेर म उसँगै काम गरिरहनु भन्दा कहिले कहिले त यसो अरूसँग नि मार्केट पनि बुझाउँ न, उसले मलाई सपोर्ट गरे जति अरूले गर्नुहुन्छ कि हुन्न, अरूलाई मैले उसलाई सपोर्ट गरे जति अरूलाई गर्छु कि गर्दिनँ, मेरो कतिको केमिस्ट्री मिल्छ अरू, यसो बुझ्दै हिँड्नु परेन।
नयाँ नयाँ गर्नु पर्यो।
त त्यो पनि
लास्टमा त मलाई बुझ्ने हुन्छ नि, मेरो कुरा मिल्ने लाइक माइन्डेड पिपुल भनेको त लेखमणी भाइ रहेछ भनेर म फेरि त हामी छुट्या छैन नि त,
होइन, त्यो झगडा परेर त छुट्या होइन नि त्यो बेला
होइन?
झगडा परेर छुट्यो होइन।
छैन। तर एउटा कुरा के फेरि फ्रान्स भन्ने चाहिँ अस्ति वर्ल्ड कपको कुरा हो कि फ्रान्समा त एम्बाप्पे भन्ने थियो नि खतरा खेलाडी,
हजुर हजुर
खत्रै खत्रै
एम्बाप्पे एक्लै भएर त भएन नि त।
भएन, टिम चाहियो।
भएन। टिममा त 11 जना चाहियो, यहाँ तपाईँ मात्र भएर भएन, क्यामेराम्यान चाहियो, क्यामेराम्यान मात्र भएर भएन, एडिटर चाहियो, एडिटर मात्र भएर भएन, गेस्ट पनि चाहियो।
हो चाहियो चाहियो गेस्ट मात्रै भएन, त्यो कार्यक्रमको टेस्ट पनि चाहियो,
अनि कार्यक्रमको टेस्ट पनि चाहियो,
चाहियो
अनि त्यसपछि चलाउनुभन्दा अगाडि रेस्ट पनि चाहियो।
चाहियो चाहियो चाहियो, अनि बेस्ट पनि चाहियो।
बनाइसकेपछि बेस्ट पनि चाहियो।
वाह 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 वाह।
हाम्रो लाइक माइन्डेड पिपल भने यस्तो हो कि।
हो
लेखमणी बाबु, साँच्चै यो कमेडी क्षेत्रमा चाहिँ कसैको देखेर के कसरी आउन मन लाग्यो?
हजुर,
अब भन्न त भन्नुभएको छ, यहाँ मलाई पनि भन्नु पर्यो।
यो म कमेडीमा जान्छु भन्दा नि कमेडीले मलाई तान हो क्या खासमा, बुझ्नु भएन।
ए तानो,
कमेडीले चाहिँ तँलाई तँ चाहिँ चाहिन्छ है मलाई भनेर नेपालीमा होइन, नेपाली कमेडी क्षेत्रमा चाहिन्छ भनेर कमेडीले तान हो क्या। म त्यतिकै तानिँदै तानिँदै गएको, मलाई कसैले धकेलेर ए बच्चैदेखि स्कुलदेखि, स्कुलमा प्लस टूमा ब्याचलरमा गर्दै जाँदाखेरि चाहिँ यो मलाई कमेडीले तान्दै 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 आज 3 पुस्तेसम्म ल्यायो, बासँग गफ गर्नेसम्म बनायो मलाई।
स्कुलमा गर्नुहुन्थ्यो एकदम बच्चादेखि? आहा, अनि सबभन्दा पहिला चाहिँ स्क्रिनमा देख्नुभएको केमा?
सबभन्दा स्क्रिनमा म सुरुमा देखिएको त हेर्नुहोस् धेरै पहिला,
मोबाइलमा आफैले भिडियो रेकर्ड।
त्योभन्दा पनि अगाडि के अरे एउटा च्यानल टिभी फिल्मीको एउटा कार्यक्रमको लागि कलेजमा आएको थिएँ, त्यसमा म झुलुक्क देखिएको थिएँ क्या, यति मात्र क्या झुलुक्क। त्यो म आउँछु भनेर हेर्दा हेर्दै आएँ गएँ क्या, त्यसरी देखिएको थिएँ धेरै अगाडि चाहिँ। अनि त्यसपछि चाहिँ
नानीको चाहिँ
हजुर, मोबाइलमा बाइक अर्को युट्युबमा त्यही मेरो फर्स्ट भिडियोबाटै हो, के हेरेको बे वाला भिडियोबाट।
त्यो हो, त्यो बे भन्ने त नानीको त चाहिँ साह्रै चाहिँ त्यो पनि त एकदम हिट भयो नि त।
बे त टाइटलमा मात्र हो, जीवनमा भयो
हजुर,
अनि नानीको एउटा शैली चाहिँ मनपर्ने क्या केटाकेटी हो एकदम।
होइन।
के छ केटाकेटी
हो यस्तो यो स्टाइल छ नि, यो स्टाइल बनाएको कि बनेको?
हो, यस्तो बनाएको होइन, आफै हो मेरो, जे छु सबै मेरो यो नेचुरलै हो।
ए
मसँग कुरो मिल्न थाल्यो भने यस्तै खाले हो।
यस्तै हो, ठट्टा रमाइलो यही त हो नि होइन, यही छ।
हजुर हजुर,
अब यस्तो गर्दा चाहिँ अब जस्तै यो चाहिँ ठाङटुङ यस्तो केटीहरूलाई त धेरै प्रेम प्रस्ताव त आउँदैन,
आउँदैन यस्तो, झन् डराउँदो रहेछ नि, कस्तो दुर्भाग्य भनौँ है।
आउँदैन, यताबाट उता चाहिँ जान्छ कि ए यताबाट पनि जान्न।
जाँदैन जाँदैन, त्यो त्यो त्यही माथि सबैले यो के अरे अन्तर्राष्ट्रिय दिदी भनेर ट्याग लगाइदिनु भयो, जसले पनि दिदी, बुढो मान्छे पनि होइन। अस्ति बिहामा गएको थिएँ, त्यो बच्चा बच्ची भएको दाईहरूले पनि के दिदी दिदी भनेर,
भर्खर 27 वर्ष हुनुभएको छ, सबैले दिदी भन्छ।
कस्तो उमेर खुला होला
27 सेटिङमा घटाइदिनु भयो उहाँले बाजेले, मैले
हो कि
जे पाइ।
थाहा पाएँ,
हो कि भने चाहिँ 27 त होइन, अब त्यो नबनाउनु अलि अलिक घटाउनु पऱ्यो नि त।
52 किन किन लजाउनु छ र, 52 सालको हो, जति भयो भयो, अब जतिसम्म लाइफमा जिउनी त हो नि होइन, एज घुमाएर
अलिक घटाउनु भयो।
अब त त्यो त के काम छ होइन।
लुकाएर के गर्ने हो र?
दिदीले 52 भन्नुभयो, 1900 लुकाउनु भयो फेरि।
1952 लेखमणी मभन्दा जेठो हो, मैले भाइ भन्छु, यसले नागरिकतामा उमेर घटाएर भयो।
म कसरी नागरिकता उमेर घटाउँछु भनेर भोलिको दिनमा कारवाही हुन्छ मलाई रवि दाइलाई जस्तो, कसरी घटाउनु मैले?
यो लेखमणी बाबु अलि लोभी लोभी छन् कि, लोभी लोभी छन् कि,
ए होइन होइन, हजुर कसरी थाहा पाउनु?
त्यो लोभ गरेर उमेर घटाएका
ए त्यो मात्र भने म त अरू पनि धन्दा मिलेको भन्न लाग्थेँ।
अरू पनि मिल्छ कि जस्तो लाग्छ।
म त्यस्तो लोभ गर्दिनँ एकदम।
होइन मलाई सीता नानीले अघि नै खुसुक्क के भन्नुभएको छ, त्यो लेखमणीले जहिले पनि त म तिर्छु म तिर्छु भन्दै पछाडि पछाडि सर्छ अरे, त्यो चिया सिया खाएपछि।
ठ्याक्क बिल तिर्ने बेलामा पिसाब लाग्ने, बिल
टोइलेट जान्छ ठ्याक्कै तिर्ने बेला,
अँ
तिर्ने बेलामा ठ्याक्क फोन आउने, यो अब मलाई भगवान्ले नै बाबु त बिल नतिर भन्नुहुन्छ क्या, बिल तिर्न तिर्न लाग्यो ठ्याक्क फोन आइदिन्छ।
अँ
यसो चाहिँ मोबाइलबाट अनलाइन तिर्छु भन्नु नेट स्लो भइदिन्छ।
अब तिर्ने मान्छेले कुरेर बस्न पनि मिलेन होइन, तिरिहाल्नु पर्यो।
अँ तिरिहाल्नु पऱ्यो।
अनि टोइलेट
त्यो भाग्यले साथ दिइरहेको छ मलाई अहिलेसम्म।
अँ कहिले त त्यो के भइरहेछ मेरो यो ह्याङ पो भयो भन्दै
मोबाइल ह्याङै हुन्छ, नेटै चल्दैन, स्विच अफै भइदिन्छ ताल परे।
ला आज त पैसै ल्याएन भनिदिने, पर्स ब्यागमा हालिदिने।
भन्दै नि झुक्काउने। ल ठिकै छ, यो चालचलनले गर्दाखेरि त बाबु चुनावमा उठ्यो भने जित्न सक्नुहुन्छ नि।
चुनावमा त खर्च गर्नु पर्यो नि, खर्च नगरेपछि कहाँबाट भोट आउँछ त नि?
त्यहाँ पनि झुकाइदिएपछि उनीहरूले पनि झुकाइदिन्छन् फेरि।
चुनावमा उठ्दा स्पोन्सर हुँदैन?
हुँदैन होला, हुन्छन् कि थाहा छैन, उठेपछि थाहा हुन्छ।
ए हो,
खै अब आफू उठिया छैन, त्यही भोट हाल्ने बेला मात्रै उठेको, त्योभन्दा उठिया छैन। अब एउटा कुरा है, अब चाहिँ अलिकति सीता नानी एउटा कुरा के भनिदिनु पऱ्यो भन्दा धेरै मान्छेहरू पनि अहिले चाहिँ यो कमेडी क्षेत्रमा आउन लागेका पनि छन्, कति मान्छेहरूले चाहिँ नाम पनि कमाएछन्, दाम पनि कमाएछन्।
हजुर।
नानीको विश्लेषणमा चाहिँ कमेडी क्षेत्रमा चाहिँ आउने हो भने यही मात्रै गर्छु भन्न ठिक छ कि यसलाई अलिकति चाहिँ एउटा चाहिँ पार्ट टाइमको हिसाबले मात्रै लान ठिक छ कि आफ्नो अनुभव मात्रै?
अहिलेको हिसाबमा मैले बुझेअनुसार चाहिँ पार्ट टाइमको रूपमा ल्यायो भने चाहिँ ठिक छ है, तर मैले अरू काम त गरेको छैन, यसबाटै चलिरहेको छु होइन, तर गाह्रो गाह्रै छ अरू अरू जब गरेर पनि।
अँ
अनि यो चाहिँ आफूलाई मन लागेको काम गर्ने यदि हो भने चाहिँ यो प्लेटफर्म चाहिँ ठिक छ, नत्र अब यो ग्रो हुँदैछ नि त, सुरुमै त सबै पुग्ने गरी कमाइ त कहाँ हुन्छ त होइन। अब पछि पछि हुँदै गएपछि त के थाहा, मैले आफ्नै गाडी किनेर बा आमालाई घुमाउनु विदेशै लान्छु कि होइन, त्यो समयको खेल हो, तर अहिलेलाई चाहिँ गाह्रो गाह्रै छ।
अँ तर एउटा प्रयास गर्नु पऱ्यो, सुरुमा चाहिँ पैसा मात्रै कमाउँछु भनेर आश गर्दै पनि काम गर्नु भएन होइन त?
भएन भएन।
बहुत कुरो त त्यही हो नि,
जागिरमै पनि एकचोटि कहाँ कमाइछ त, जागिरमा पनि सुरुमा 8,000 15,000 इन्टर्न गर्नु पर्यो,
त्यही इन्टर्न, पहिला इन्टर्न गर्नु पर्यो।
पऱ्यो पऱ्यो
गर्दा गर्दा प्रमोसन हुन्छ 2,000 बढाइन्छन्। हाम्रो त प्रमोसनमा 15बाट एकचोटि 30 भयो, 30बाट 40 50 भात भात बढ्छ। तर अब यही मात्र भन्दा पनि दुई तिनवटा चिज सकिन्छ भने एकैचोटि गर्दाखेरि त्यो चाहिँ राम्रो हो, नत्र म यही नै गर्छु भनेर कोही जिद्दी गर्नुहुन्छ भने त योबाट पनि ठिकै होइन।
तर लागेरै हुन्छ नि, लागेरै अनि यो टिभी प्रोग्रामहरू बनायो भने चाहिँ फेरि यसबाट पनि राम्रो हुन्छ जस्तो लागिरहेको छ।
अब बनाउनु पऱ्यो नि त मिलेर, होइन?
हुन्छ नि त, ल त्यसको लागि त नो भन्दै भन्दिनँ।
त्यसको लागि त नो भन्दै भन्दैन नि।
ल ठिक छ, त्यो पनि बनाउँला।
हुन्छ।
अनि अर्को कुरो चाहिँ स्ट्यान्डअप कमेडी चाहिँ गर्दाखेरि चाहिँ एक थरी चाहिँ के भन्छ भन्दा द्विअर्थी शब्द राखेर नै चाहिँ हँसाउने प्रयास गर्छन्, कतिले राख्छन्,
मैले गाह्रो आयो भाइ।
कहाँ राख्नु भएको म क्लिप त बजाइदिन्न, तर पनि भन्छ
भन्छन् भन्छन् होइन, भन्छन्। अब त्यो त अब चाहिँ के लाग्छ, त्यस्तो त्यस्तो हुन्छ र
अब सकभर नगर्ने अब होइन, डबल मिनिङवाला त अब पाच्यो भनेसम्म
ठाउँ अनुसार फेरि।
सोसाइटीले लिन सक्नेसम्म।
अँ
अनि त्यस्तो नराम्रो चाहिँ गर्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन होइन।
होइन।
किनभने आ लेखमणी दाइले क्या कुल भने म पनि भन्दै हिँड्छु भनेर होइन, बच्चाहरूले भन्दै हिँड्यो भने त मजा आएन नि त।
त्यो कस्तो हुन्छ भने मान्छेले कसरी लिन्छ भन्ने कुरा पनि हो क्या। मैले चाहिँ बाजेको लौरो भन्दाखेरि होइन, मान्छेले लौरै मात्र पनि सम्झिन सक्छ, कसैले चाहिँ होइन ए बाजेको लौरो भनेर अर्को तरिकाले सम्झिन सक्छन्, अथवा त्यो मान्छेले कसरी लिन्छ भन्नेले नि फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ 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 हो, सोचाइ कस्तो छ
सोचाइ कस्तो छ, हुन त हामीले भन्नेले पनि धेरै इम्प्याक्ट त पर्छ, तर कति चिज चाहिँ नजानिदो तरिकाले क्या, आफूले त्यसरी भनेको हुँदैन, तर पनि मान्छेहरूले चाहिँ त्यो हिसाबले लिइदिनु पनि हुन्छ।
पर्छ। आहा, अब एउटा कुरा जोड्न पऱ्यो, या त ट्याम पनि धेरै नआउने, धेरै कुरा पनि जोड्न पर्ने। त्यो दुईजनाको कहिले त्यो नारीसँग पनि नानीको भएको त्यो जुन ब्याटल हुन्छ नि,
ए
हजुर।
के ब्याटल भन्छ?
रोस्ट एन्ड ऱ्याप ब्याटल,
ओहो, त्यो रोस्ट एन्ड ऱ्याप ब्याटल भन्ने पो मजा आउने हो। त्यो मलाई पनि त्यो रोस्टिङ हुम हुम जस्तो लागिरहेको छ कि चाहिँ, त्यो कस्तो मजा आउँदो रहेछ कि एक्लै अर्कोलाई।
तातो तेल तताएर हालिदिने क्या अब बुवालाई।
अँ
अलि उमेरमा आफै
हुँदैन हुँदैन।
बाजे बढी बोल्यो भने बाजेको जुङ्गा फालिदिने, तातो तेल तताएर कराईमा हालिदिने,
धेरै यस्तो प्यार प्यार गर्ने मान्छेलाई हामी बाल नदिने।
अँ माल नदिने, उस्तै पऱ्यो भने चाहिँ चिता बनाएर आएर बालिदिने,
बोराभित्र राखेर खोलामा फालिदिने, प्यार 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 कराइरहने मुख सियोले सिलाएर टालिदिने,
फालिदिने, आहा
टालिदिने।
टालिदिने, आहा। ल यो कस्तो फ्याट फ्याट आउँदो रहेछ है यो त।
अलिअलि भाकासम्म मिलाउन आउँछ।
होइन होइन, फ्याट फ्याट आउँदा नि हामीले अब फेरि राम्रै बनाउनु पर्यो नि त होइन।
अब जस त्यसलाई मिहिनेत गर्नु पऱ्यो पहिलेदेखि।
पर्यो पर्यो, आउनु त आइहाल्छ नि यतिको होइन, तर राम्रो बनाउनु पर्यो नि त सुन्दा नि।
मान्छेलाई के ठिक लाग्छ
ल ठिक छ, यो कुरो छ। अनि बाबु चाहिँ टेलिफिल्म फिल्महरू खेल्नु भएको छ छैन?
छैन छैन छैन, मैले त छैन।
छैन।
तिम्रो अब त नबोलाएर हो, अलि अगाडिसम्म चाहिँ हामी तयार हुनुपर्छ भनेर नखेला हो।
नबोलाएर नखेले हो कि खेल्नै मन नलाएर नखेले?
अहिले चाहिँ अब नबोलाएर, अब बोलाउनु भयो भने त खेल्ने नि।
बोलाउनु है, जे बोलाउनुहुन्छ त्यही खेल्नुहुन्छ। गुच्चै बोलाउन खेल्नुहुन्छ भने के अरे गुच्चै खेल्न बोलाउनुहुन्छ त्यो नि खेलिदिने, जे
अँ
मलाई त पासिङ सिन्दै नै हुन्छ ल।
बोलाउनुहुन्छ
हो, एकदम ल राम्रो कुरा।
हामी खेलिदिन्छौँ अब त।
मेरो छोरोले एउटा फिल्म बनाउने सम्भावना छ, बाबुलाई हिरो, नानीलाई हिरोइन
ओहो
ओहो,
है। तर त्योभन्दा अगाडि अब कति के कति हाल्न सक्नुहुन्छ त्यो पनि हामीले छलफल गरौँला।
त्यो भने बजेट हामीले हाल्ने,
हामीले हाल्ने फिल्म खेल्नलाई बजेट
अनि कसले हाल्ने त? कस्ता कस्ताले त हाल्छन् यहाँ।
कस्तो कुरा गरे होला।
त्यस्तो त हुँदैन, हामी खेलिन्न।
त्यस्तो त नखेल्ने, बरु थोरै पारिश्रमिक लिने तर अरूले दिएको खेल्ने।
बरु तपाईँ पैसा हालिदिनु, हामी फिल्म बनाइदिन्छौँ, तपाईँलाई खेलाइदिन्छौँ, त्यस्तो अफर हो भने त।
ल अनि तपाईँ मात्र हेर्नु
हिरो पनि तपाईँ, हिरोनी पनि तपाईँ, बुढो पनि तपाईँ, बच्चा पनि तपाईँ, तिनवटै पुस्ता तपाईँ होइन, अडियन्स पनि हलमा तपाईँ मात्र, डाइरेक्टर प्रड्युसर सबै।
अँ आहा, कस्तो यो बाबु नानी साथ अलिकति चाहिँ कुरा गर्न खोज्यो, आफै आफै तल परिदो रहेछ। के गर्ने चाहिँ, कति जानेका यो चाहिँ यही त हो नि। अब तपाईँहरू अँ
तपाईँले लगानी हाल्नुभयो भने नेपाली फिल्म इन्डस्ट्रीको अर्को जयकिशन बस्नेत हामी बनाइन्छौँ तपाईँलाई
आहा, र फिल्म चाहिँ फेरि बाङ्गे भन्छ होला, होइन अब झड्के जस्तै।
कस्तो भाङ्गे।
भन्न सक्छ।
ल त्यही त, यो कुरा यस्तै छ। यही छ, नानीलाई केही सोध्नुपर्ने भन्नुपर्ने आम चाहिँ दर्शकहरूको लागि चाहिँ नानीको आफ्नो फ्यानहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैले माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ होइन, गल्ती गर्दा पनि माफ गरिदिएर यतिकोसम्म बनाइदिनु भएको छ। त्यही भएर सबैजना मेरा शुभचिन्तकहरूलाई अनि समस्त व्यक्तिहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
लेखमणीको बाबुको पालो।
मेरो नि मलाई यहाँ बोलाइदिनु भयो, मलाई अहिलेसम्म हेरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, गाली गर्नेहरूलाई पनि माया गर्ने पनि सबैलाई धन्यवाद। यही नै हो मेरो पनि।
आहा, यही कुरा सक्यो। अब भाग दुईमा कुरा गरौँला है त बाँकी।
हुन्छ,
हुन्छ हुन्छ,
ल, तिन पुस्ताको तर्फबाट, तिनै पुस्ताको तर्फबाट धेरै धेरै धन्यवाद छ।
ए ल ल, धेरै धेरै धन्यवाद बाजे हजुरलाई पनि।
धन्यवाद।
आजलाई कार्यक्रम तीन पुस्ताबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई सल्लाह सुझाव दिनुहोला भन्दै तपाईँ सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट हामी तिनै पुस्ता बिदा माग्छौँ। नमस्कार।
Powered by
Parachute Advanced मेरो लागि बेस्ट।
Garima Bikas Bank. Access to all.